लाइन बसिहालौँ। लाइन हामी बसेँ है, लाइन बसेँ। हेलो, welcome, नमस्ते सम्पूर्ण साथीहरूलाई, मेरो युट्युबको सम्पूर्ण साथीहरूलाई मेरो साना बस भ्लगमा हजुरहरूलाई स्वागत छ। आज पनि म नयाँ भ्लग लिएर हजुर समक्ष धेरै दिनपछि आउँदैछु। आजको हाम्रो यात्रा भनेको कार्यविनायकको धार्मिक भवन, धार्मिक यात्रामा जाँदैछु र कार्यविनायक गणेश भगवानको दर्शन गर्नलाई हामी गइरहेछौँ। र अब हाम्रो अहिले पठाओबाट ट्याक्सी आइसकेको छ। हामी ट्याक्सीमा बसेर जान लागेको छु। ट्याक्सी आइसकेको छ। अब गाडीमा लाग्छ है बाबाहरू। अब हामीहरू जाँदैछौँ, त्यसपछि के के हुन्छ देखाउने। पुगेछ, हामी कार्यविनायक पुगिसकेको छ। लाइन टन्नै छ। ओहो, लाइन है कार्यविनायक बाबा, लाइन त होटल फुलहरू ल त्यो पसलहरू कार्यविनायकको फुल अक्षताको पसलहरू ल। ओहो ल पुग्यो है। को कहाँ अब कहाँ खोज्न नि हो यो?
थाहा मालुम
पहिला होइन, लाइन बसिहालौँ। लाइन हामी बसेँ है, लाइन बसेँ। तपाईँ बस्नु न त, भइहाल्यो नि त। तपाईँ नबस्ने? पुगेपछि मात्रै। ए भइहाल्यो नि। हजुर। चढाउने त्यही छ, त्यही फुल चढाउने भन्दा पनि चढाउने मिठाई पनि त्यही छ, अनि बत्ती पनि त्यही छ। ल हामी लाइन बसेँ। सर्चिन होइन? चिन्दै नचिने छ तिमीलाई घन्टा बनाउँदा। ल लाइन त लामो, म एकछिन लाइन रहेछ है। लाइन नै लामै लाइन रहेछ हौ। को हो? खुस्यो मासि बसेर यो व झ्याप्ले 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 एन्जुनि यहाँ व। फोटो म।
ढाइ।
कार्यविनायक यहाँ पिकनिक स्पट एकदम राम्रो, त्यहाँ टोयलेटहरूको व्यवस्थापन पनि एकदमै राम्रो गरेर राख्नु भएको रहेछ। यहाँ भर्याङ एकदम रमाइलो, घन्टा घन्टी बजी बजा एकदम रमाइलो वातावरण। कार्यविनायक मन्दिर हामी पुगिसकेका छौँ र अब हामी लाइन बसिरहेछौँ। लाइन बसेर दर्शनार्थीहरूको लाइन यहाँनिर हेरिराख्नु भयो। अब हामी पनि लाइन बस्छौँ र माथि मन्दिरमा हामी पूजा गरेको पनि हामी पूजा गर्छौँ र त्यसपछि प्रसादहरू ग्रहण गरेर त्यसपछि को सानो सानो क्लिपहरू पनि म राखेर यहाँ माझ पस्किनेछौँ। आउनुभएको?
म यहाँ घुम्न आएको।
राम्रोसँग बोल्नु, को परिवारसँग छुकै लागि वयो रेउगा सी परिवार कार्यविनायकलाई वयो।
ए। कार्य सफल भएकोले कार्यविनायकमा आएको।
वयो वयो नेवा भाषा।
ए, नेवाः भाषा धाउला।
छ्याट वयो सुसु वयो परिवार।
परिवार पुक
तर पुरा डिटेलमा चाहिँ छु कार्य चाहिँ ढाचिन मटे तर सुसु परिवार वयो।
थन जिमी कलाइ पाखे थचे पाखे फुकौ वयो।
ए कार्य सस पाखा पाखे हाला कार्यविनायक सी चाहिँ नि ठाउँ दर्शन या भयो।
सस खला पाखे।
यहाँ हाम्रो यहाँ के एपी रे एपी ला यहाँ भए म वइत छ्या यो कार्यविनायक दर्शन या ख गर्ने आउने क्रममा अब यहाँ लाइनमा बस्ने क्रममा पनि लाइन छिचोलेर हामी बिचबाट हाम्रो यहाँ दिदीहरू लाइन बसिराख्नु भएको छ।
नेपाल ब्याङ्क गएको थिएँ।
अनि
त्यहाँबाट आउँदाखेरि भन्यो, अनि इन्टरभ्यू दिएर।
किन इन्टरभ्यू भाइरल भयो?
सुमिना।
के सोनपापडी? भगवान्लाई सोनपापडी चढाउनु, मिठाई चढाउनु पऱ्यो नि, त्यही भएर। तिमीले के चढाउनु ल्याउने?
चढाउने एज इन पुरा बट्टा चढाउने।
होइन, एउटा चढाउने अनि त्यो खाने हो।
हामी यहाँ केही चढाउन या केही हाम्रो यहाँ भाकल छैन, हामी त
छैन, एउटा चढाउने अनि खाने हो, मिठाई चाहिन्छ नि, त्यही हो, त्यसैको लागि।
मनमा भगवान लिएर हिँड्ने मान्छेहरू त्यो
हो र। अनि कार्यविनायक मन्दिर चाहिँ नि खासमा को चाहिँ उपमा चाहिँ के हो त्यसको चाहिँ?
किन मान्छे कार्यविनायकमा आउँछ त्यसको बारेमा थोरै भतिजा ठ्याक्क।
आफ्नो कार्य सिद्धि भयो भने एउटा धन्यवाद दिनलाई आउने। अब जसलाई भए पनि भगवान्लाई दिनुपर्छ धन्यवाद। अब एउटा इमेज हो होइन, के फिजिकल इमेज भनेर चाहिँ यो
आस्था विश्वास भनौँ न भइहाल्यो होइन। कोही कोही चाहिँ नि कार्य पुरा भइसकेपछि आउँछ, कोही कोही चाहिँ कार्य पुरा होस् भनेर चाहिँ त्यो गरेर आउँछ। छ्या। छुकै लागि फेरि चुन्यौ लागि ए
500।
यहाँ छ म अहिले यो दायाँ बायाँ छ नि। ल घन्टी ल बजाऊ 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 बजाऊ, राम्रोसँग बजाऊ घन्टी ल, घन्टीमय ल। शनिबार भएकोले एकदमै भिड भएको अवस्था छ यहाँ अहिले। लाइनमा लाइन सरेकै छैन यहाँ, हेर्नु न कस्तो मन्दिरभित्र पुष्प ढुक्न सक्न मनाइ छ, फोटो खिच्न मनाइ छ, त्यही भएर मन्दिरभित्र यहाँ न घन्टी बजाइहालौँ न है घन्टी कोही। भगवान यहाँ पनि गणेश भगवानको प्रतिमूर्ति यहाँ राख्नु भएको छ। यदि कोही चाहिँ नि भित्र चाहिँ नि गएर दर्शन गर्न चाहनुहुन्न भने बाहिर प्रतिमूर्ति राखेको छ। यहाँ चाहिँ नि दियो मजाले बाल्नु राखेको छ। ओहा कति राम्रो। यो चाहिँ नि जो जो चाहिँ नि दानकर्ताहरूको नामहरू यहाँ चाहिँ नि बत्ती दियो किन्ने, दियो बाल्ने, एकदम रमाइलो वातावरण, एकदम पवित्र। यो चाहिँ नि श्वेता सरिता राज भण्डारीले डोनेट गर्नुभएको पानी चाहिँ नि पिउने पानी चाहिँ नि ड्रिङ्किङ वाटर श्री कृष्णलाल सिंह स्वर्गीय राममाया तुलाधरको स्मृतिमा उहाँले पानी खाने भनेर दिनुभएको रहेछ। कार्यविनायक पुजारी सङ्घको यो चाहिँ ठाउँ भयो। बाहिर जाने बाटो भने चाहिँ यो खानेपानीलाई चाहिँ नि यहाँ चाहिँ नि दिनुभएको चाहिँ कृष्ण सिंह दुर्गादेवी श्रेष्ठको स्मृतिमा छोरा पुष्पमोहन श्रेष्ठ, उपेन्द्रमोहन श्रेष्ठ यहाँ चाहिँ नि 1.25 लाख बत्तीको पनि आज भाकल। यहाँको एउटा परिवार चाहिँ 1.25 लाख बाल्ने छ नै। यहाँ पुजारीजी हुनुहुन्छ। एकदमै हाम्रो पनि यहाँ परिवार पनि अब छेउछाउमा पुगिसक्यो। यहाँ पुगेपछि जुत्ता फुकाल्नु पर्ने र त्यसपछि म्याट ओछ्याइदिनु भएको छ। एकदम व्यवस्थित छ, रमाइलो छ। र अगाडि के के हुन्छ फेरि देखाउनेछौँ। अब एकछिन ट्राई गरौँ है त, यस्तो हुनै नसक्ने चिज। आलु कसरी खान्छ फ्रेन्च फ्राई?
फ्रेन्च फ्राई टुक्रा टुक्रा गरेर खान्छ।
यिनीहरू भेजिटेरियन हो नि त।
तर फेरि बोइल्डवाला खाँदैन, बोइल्ड होइन त्यो।
कसो फ्राईवाला?
पानीपुरीवाला आलु खाँदैन।
ए फ्रेन्च फ्राई मात्रै।
फ्रेन्च फ्राई मात्रै। के गर्नु न, किन अक्वर्ड?
होइन, अक्वर्ड होइन, यो बालेको मैले बिचमा हालिदिएको। त्यहाँ पनि त्यो गरिदिउँ न। 108वटा बत्ती होइन, यहाँ हामी पछि एकैचोटि बाल्दैछौँ। 108वटा यो होइन, 108 होइन यो।
यहाँ माथिबाट गऱ्यो भने यहाँ नत्र पोल्छ त हो।
त्यो आगोमा लाग्छ है।
कस्तो धमिलो भयो, तेलले होला।
त्यो फोकस नमिल्या ए अँ त्यसले।
108 तेलले हो। यो मेनबत्ती भइदिएको भए अलिक सहिलो हुन्थ्यो।
अन्त टपर यहाँ राखेको छु।
सिधा सिधा हुनुपर्ने।
तेलै छैन यहाँ।
यहाँ छ तेल। कता हाल्नु?
त्यहाँबाट त ज्याकेट जलाए मात्रै हो।
यो चाहिँ नि कार्यविनायकमा कार्य सिद्ध भएको चाहिँ नि उपलक्ष्यमा हाम्रो यो 108वटा यो दियो बाल्ने चाहिँ नि हाम्रो यो कस्तो राम्रोसँग बलिरहेछ ल हेर्नुहोस् त। कुनै कुनै निभिरहेछ हावाले, तर एकदम राम्रो। के भन्नुहुन्छ यसको बारेमा? एकदम राम्रो भएछ।
लाभ बन्द गर्नुहोस् भन्न चाहन्छु।
राम्रो बलेछ। बत्ती बाल्ने कार्य पनि सकिसकेको छ। अझ अब हाम्रो दर्शनको काम चाहिँ नि लगभग लगभग अब हाम्रो चाहिँ सकिसकेको छ। अब हामी प्रसाद ग्रहण गर्नलाई तल जाँदैछौँ। र त्यसपछि हामी प्रसाद ग्रहण गरिसकेपछि यहाँबाट प्रस्थान गर्नेछौँ। यहाँ कस्तो राम्रो चाहिँ नि भाले राम्रो। अहो, आज दर्शनार्थीहरूको धेरै घुइँचो छ। शनिबार पनि परेको बेलामा एकदम चिसो चिसो मौसम, घाम पनि अलि मधुरो मधुरो नै लागिरहेको छ। यो पाटन जिल्ला अन्तर्गत खोकना भन्ने स्थानमा चाहिँ नि अवस्थित यो कार्यविनायक भगवानको मन्दिर यहाँ चाहिँ नि अवस्थित हुनुहुन्छ। एकदमै चाहिँ नि यहाँ सर्ट भएको एकदमै चाहिँ नि हरेक कार्यको चाहिँ नि हाम्रो चाहिँ नि पुरा गरिदिने हाम्रो गणेश कार्यविनायक गणेश भगवान भनेर यसलाई चाहिँ नि हामी हिन्दू धर्मावलम्बीले चाहिँ नि यसलाई मान्यता दिएर आइरहेको छ। सानो छोचो यहाँ बच्चा सानी नानीको गुफा निकालेको आज कति ल 15 सेकेन्ड। माला चाहिँ कसको?
अन्बु।
आज बर्थडेको छ र एउटा माला। बर्थडेको पनि रहेछ। 15 सेकेन्ड मात्रै। यहाँ प्रसाद ग्रहण गर्नलाई हामी यहाँ 1 नम्बरको ट्रसमा बसिरहेको छौँ। हामी यहाँ अब के के खान्छ, यहाँ बर्थडेको सेलिब्रेसन पनि बाँकी छ भन्ने जस्तो लाग्छ भाइको छोरीको। हो र अन्बिसा, अन्बिसा होइन, अन्बिसा अन्बुको बर्थडे हो। ह्याप्पी बर्थडे अन्बुको बर्थडे है। आज बर्थडे सेलिब्रेसन पनि बाँकी छन्। ए के के छ खै यहाँ? यो गिलास स्लास, यो खानेकुराहरू, अब के के खाइन्छ यहाँ? मलाई पनि राख्ने एउटामा यो न के के हो त खानुभयो ल। अब हामी भोजनमा के के ल्याउनु भएको छ यहाँ? हाम्रो भाउजू बुहारीले, हाम्रो त आनन्दले केही पनि ल्याएन है। यहाँ बुहारी र भाउजू भएपछि के चाहियो र हामीलाई है? अब के के खाइन्छ, खाइसकेपछि फेरि सेयर गरौँला। रहेछ यहाँ मेरो भाइको छोरीको अन्विषाको यहाँ बर्थडे। ल ल, कार्यविनायकमै भएछ यस्तो पवित्र स्थानमा बर्थडे सेलिब्रेसन पनि गर्नु पायो है। अन्विषा एराल ज्ञानी भयो है अब। Happy birthday to you, happy birthday to you, happy birthday to dear Anvisa, happy birthday to you. Hip hip hooray. काट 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 काट। Happy birthday to you.
अगाडि ड्याडीलाई हेर छोरी। ल काट काट, भगवान्लाई यता देखा न।
ल
अब काट ल,
अब काटेर अब उसलाई खुवाउने।
बिस्तारै गरिदियो।
खानपिन पनि भइसकेको छ हाम्रो। र आजको हाम्रो यो कार्यविनायक दर्शन चाहिँ नि आज चाहिँ नि लगभग लगभग यो भोजन पश्चात हाम्रो यो प्रसाद ग्रहण पश्चात चाहिँ हाम्रो चाहिँ नि अब आजको यो दर्शन कार्यक्रम सकिएको छ। र अब हामी घर फिर्ती गर्ने चाहिँ नि सवारी फेरि घरमा फर्किने हामी तर्खरमा लागेको छौँ। सबैजनाले आफ्नो सवारी साधनको व्यवस्थापन गरेर जानेछ। हामी पनि ट्याक्सी अब बोलाएर हामी जाँदैछौँ र घर जाने तर्खरमा छौँ। र यसै गरी यो आजको यो कार्यविनायक दर्शन मेरो सानो भ्लग यहीँ चाहिँ नि म चाहिँ यसलाई यही समाप्त गर्न चाहन्छु। र यो मेरो यो साना बस मेरो चाहिँ युट्युब च्यानललाई माया गरिदिनुहोस्, सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट गरिदिनु होला। र अर्को पटक फेरि नयाँ भ्लग लिएर आउनेछु। सम्पूर्णलाई शुभ दिन भन्न चाहन्छु। सम्पूर्ण शुभ रहोस्, मङ्गल रहोस्, स्वस्थ रहोस्, मङ्गल रहोस्। सबैजनाले आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस् भन्दै बाई बाई र फेरि भेट्ने बाचाका साथ।